बाट उठाउ साथी, पश्चिमतिर हुनेहरू पश्चिमबाट जुटाउ साथी। पूर्वबाट हुनेहरू पूर्वबाट उठाउ साथी, पश्चिमतिर हुनेहरू पश्चिमबाट उठाउ साथी। परदेशमा हुनेहरू घर देशमा आओ साथी, परदेशमा हुनेहरू घर देशमा आओ साथी। देश बनाउने नेता छाने भोट हाले जाऊ साथी, देश बनाउने नेता छाने भोट हाले जाऊ साथी। एमाले माओवादी वाम एकै ठाउँ, वामपन्थी उम्मेदवारलाई भोट हाल्न जाऊँ, वामपन्थी उम्मेदवारलाई भोट हाल्न।
काजी श्रेष्ठ र यहाँका हाम्रा उम्मेद्वारहरू विजय भइसकेको अनुभूति गरेको छु। म तपाईहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र शुभकामना भन्न चाहन्छु। यो विशाल उपस्थितिले गोर्खा जिल्ला जहिले पनि लाल किल्ला थियो, अहिले पनि लाल किल्ला हुन्छ भन्ने प्रमाणित गरेको छ। धन्यवाद छ तपाईहरू सबैलाई, किनकि गोर्खा जिल्लाको इतिहास पृथ्वीनारायण शाहको पालादेखि नेपाललाई एउटा विशाल नेपाल बनाउने प्रक्रियाको सुरुवात यहीँबाट भयो। मैले मेरो नेतृत्वमा जनयुद्धको पहिलो तयारी गोर्खा जिल्लाबाटै गरेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि घोषणा भइसकेपछि पहिलो संविधान सभामा तिनटै क्षेत्र लाल किल्लाका रूपमा यहीँ बनेको हो। पछि पार्टी विभाजन भएको थियो, माओवादीका नाममा विभिन्न टुक्रा बने, तर गोर्खा जिल्लाले आफ्नो प्रतिष्ठा, आफ्नो विरासत, आफ्नो इतिहास कायमै राख्यो। तिनका तीन लाल किल्ला बनेर देखाएर गोर्खाले सिँगै देशलाई एउटा सन्देश दिएको थियो। आज यो ऐतिहासिक पालुङटार, जहाँ हामीले एउटा ऐतिहासिक विस्तारित बैठक गरेर सिङ्गो देशलाई तरङ्गित गरेका थियौँ, त्यो ठाउँमा तपाईहरूको यो विशाल उपस्थितिले फेरि पनि गोर्खा जिल्लाका जनताले आफ्नो विरासत, आफ्नो परम्परा, आफ्नो परिवर्तन, सामाजिक न्याय र क्रान्तिप्रतिको निष्ठा, विचारप्रतिको निष्ठा छोडेको छैन भन्ने प्रमाणित भएको छ। मलाई गर्व छ, मैले यही जिल्लाको सिरानचोकबाट जनयुद्ध थालनी गर्ने पहिलो तालिम लिएको थिएँ। मलाई गर्व छ, कमरेड सुरेश वाग्ले जस्ता महान शहीदहरू, एउटा महान बुद्धिजीवी, क्रान्तिकारी योद्धा र हाम्रो पार्टीका सबभन्दा माथिल्लो तहका शहीदको यो जिल्लाले अहिले पनि आफ्नो प्रतिष्ठा कायम राख्दैछ भन्ने थाहा पाउँदा मलाई गर्वको महसुस भएको छ। आदरणीय जनसमुदाय, यो पटक हामी अब प्रदेश र सङ्घीय निर्वाचनको सङ्घारमा छौँ। यो निर्वाचन विगतका निर्वाचनकै एउटा नयाँ पुनरावृत्ति होइन। यो नेपालको इतिहासमा लामो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको नयाँ संविधान, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गतको पहिलो निर्वाचनमा हामी सहभागी हुँदैछौँ। सुदृढ गर्दै नेपाली जनताको सार्वभौम अधिकारलाई सम्मान र प्रयोग गर्दै यहाँसम्म आइपुगेका छौँ। यो सम्पूर्ण नेपालीको लागि, हामी सबै गोर्खाली दिदीबहिनी दाजुभाइहरूको लागि पनि निकै खुसी र गर्वको कुरा हो। म आज थप तपाईँ हामीलाई थाहा छ, हामी नेपाली कम्युनिस्ट आन्दोलन जो 2019 सालदेखि विभाजित थियो, विभाजनका विभिन्न श्रृङ्खला हुँदै गयो। कम्युनिस्टहरूको यही विभाजनबाट पुँजीपतिहरूले, प्रतिक्रियावादी दक्षिणपन्थीहरूले फाइदा उठाएर नेपाली जनतामाथि राज गर्दै आए। पहिलोचोटि कमरेड केपी ओली र मेरो नेतृत्वमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सङ्कल्पसहित देशभरि वाम गठबन्धनका साझा उम्मेद्वार लिएर तपाईहरूको अगाडि आएका छौँ। यो अर्को सुखद खबर सुनाउन पाउँदा मलाई गर्व महसुस हुन्छ। अर्को खुसीको कुरा तपाईँ गोर्खाली दिदीबहिनी दाजुभाइहरूलाई मैले सुनाउन पाएको छु। पहिलोचोटि वाम गठबन्धनका उम्मेद्वारको पक्षमा कमरेड केपी ओलीले र मैले संयुक्त सम्बोधन गोर्खाबाटै सुरु गरेका छौँ। यसबाट गोर्खाली जनताको न्यायप्रतिको, परिवर्तनप्रतिको उहाँहरूको योगदानलाई सम्मान हो भन्ने मैले ठानेको छु। यहाँ 2 नम्बर क्षेत्रमा हाम्रो पार्टीका सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठ प्रत्यक्षतर्फको उम्मेद्वार पहिलो पटक यहाँ हुनुभएको छ। यहाँ विभिन्न खालका अफवाहहरू, प्रचारबाजीहरू भएका छन्। गोर्खा जिल्लामै लामो समयदेखि हाम्रो पार्टीमा रहेका कमरेड बाबुराम भट्टराई गत सालदेखि संविधान घोषणा भएको लगत्तै पार्टी छोड्नुभयो। पार्टी छोड्ने अधिकार हुन सक्छ, भोलिन्टियर कुरा हो, पार्टीमा लाग्ने नलाग्ने, तर उहाँले पार्टी मात्रै छोड्नु भएन। हामीले जनताको अगाडि कबुल गरेको, बाचा गरेको, प्रतिबद्धता संकल्प गरेको मार्क्सवादको आधारमा, कम्युनिस्ट सिद्धान्तको आधारमा, सामाजिक न्यायका आधारमा हामी समृद्धितिर, समाजवादतिर जानेछौँ भनेको सम्पूर्ण सिद्धान्तलाई छोडेर उहाँ जानुभयो। उहाँ कम्युनिस्ट आन्दोलनबाट भाग्नुभयो, उहाँ पुँजीपतिहरूको शरणमा जानुभयो। अहिले म अचम्म के लागेको छ आदरणीय दिदीबहिनी दाजुभाइहरू भने, गोर्खाको जनताले र माओवादी पार्टीले नै उम्मेद्वार राय नलिकन जनताले दिएको अभिमतबाट विजय भएर जाने अनि एक्लै व्यक्तिगत निर्णयले सांसद परित्याग गरेर कम्युनिस्ट आन्दोलन छोडेर भाग्ने अधिकार कसैलाई हुन्छ? एकचोटि जनताको राय लिनु पर्दैन? एउटा कुनै पनि वैचारिक निष्ठा भएको, न्यूनतम नैतिकता भएको मान्छेले जनताद्वारा मत लिएर सांसद बनिसकेपछि जनताको राय नबुझिकन एकल निर्णयद्वारा परित्याग गर्ने मान्छेले फेरि आएर मलाई भोट देऊ भन्ने कुनै नैतिक अधिकार बाँकी छ? म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, उहाँले कुन नैतिकताको आधारमा गोर्खाली जनतासँग भोट माग्दै हुनुहुन्छ? कोसँग मिलेर, कोसँग गठबन्धन गरेर, प्रतिक्रियावादीहरूसँग साँठगाँठ गरेर, कम्युनिस्ट आन्दोलनप्रति घात गरेर, जनयुद्धका महान शहीद र बेपत्ता योद्धाहरूमाथि अपमान र घात गरेर अहिले प्रतिक्रियावादीसँग साँठगाँठ गरेर गोर्खाली जनतासँग भोट माग्ने नैतिक अधिकार उहाँलाई कसले दियो? मलाई विश्वास छ तपाईहरुले यो कुराको गहिराईलाई बुझ्नुहुनेछ। यो कुराभित्रको हिजोको सम्पूर्ण परिघटनालाई तपाईहरु बुझ्नुहुनेछ। तपाईहरुले विचारको निष्ठाको आधारमा, सिद्धान्तको आधारमा जनताको समृद्धि, विकास निर्माण र यो राष्ट्रको एकता र स्वाधीनताको पक्षमा तपाईहरु निरन्तर अगाडि बढिराख्नु भएको छ, लडिराख्नु भएको छ। यो पटक पनि तपाईहरुले त्यो इतिहासलाई कायम राख्नुहुनेछ। मैले तपाईहरुको यो विशाल उपस्थिति देखेर तपाईहरु विजयी भइसकेको, तपाई गोर्खाली जनताले फेरि एकचोटि यो वाम गठबन्धन जो कमरेड केपी ओली र प्रचण्डको नेतृत्वमा दुईजनाले हस्ताक्षर गरेर एउटा ऐतिहासिक पहल गरिएको छ। वैचारिक छलफल गर्ने समझदारी भएको थियो र त्यो डिनर मिटिङ कुन घरमा गर्ने, कसले आयोजना गर्ने भन्ने पनि भएको थियो। तर दुर्भाग्य त्यो जेठ 11 गते आउनै पाएन। कमरेड मदन भण्डारीको अवसान जेठ 3 गते नै भयो र त्यो सपना जो हामीले देखेका थियौँ त्यो अधुरो अपुरो थियो। माया गर्ने, जनताको माया गर्ने अन्य पार्टीका नेता कार्यकर्ताहरूले पनि अब यो देशमा राजनीतिक स्थायित्व हुने भयो, अब यो देशमा विकास हुने भयो, अब यो देशमा सामाजिक न्याय सहितको विकास हुने भयो, अब यो देश समाजवादतिर अगाडि बढ्ने भयो भन्ने विश्वास गरेका छन् र सबैतिर सर्वत्र यसको स्वागत भएको छ। तर एक थरी प्रतिक्रियावादी, दक्षिणपन्थी र अवसरवादी तत्त्वहरू भने छटपटाएका छन्। उनीहरूको निद खलबलिएको छ, उनीहरू आतंकित भएका छन्। जबकि मैले त नेपाली कंग्रेसलाई भनेको हामी कम्युनिस्टहरू एकताबद्ध हुँदैछौँ, तपाईँहरू आत्तिनु पर्दैन, तपाईँ काङ्ग्रेस पनि विभाजित भएका जति मिल्नुहोस् भनेर मैले प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेको थिएँ। तर उहाँले मेरो कुरा बुझ्नु भएन, उहाँ उल्टो उल्टो गरिराख्नु भएको छ। अझै पनि म नेपाली कङ्ग्रेसका सबै निष्ठावान नेता कार्यकर्ताहरूलाई उहाँ चितवनमा म चुनाव लडेको ठाउँमा हलो बोकेर हिँड्नु भएको छ काङ्ग्रेस बिचरा रुख सुख छोडेर, अब यहाँ रुख छोडेर के के बोकेर हिँड्नु भएको छ। यो उल्टो बुद्धितिर नलाग्नुहोस्। तपाईँहरू यो शान्ति प्रक्रिया र यो लोकतान्त्रिक प्रक्रियाबाट हामी जहाँ आइपुगेका छौँ, गिरिजा प्रसाद कोइरालाले शान्ति र संविधानको निम्ति निकै ठुलो मेहनत गरेकै हो पछिल्लो चरणमा। र गिरिजा प्रसाद कोइरालाले मृत्युशैयामा हुँदा मलाई बोलाएर शान्ति टुङ्ग्याउने जिम्मा र यो देशको जिम्मा म तपाईँलाई दिएर जाँदैछु भनेको हो गिरिजा प्रसाद कोइरालाले। त्यो कुरा अहिले नेपाली कङ्ग्रेसका नेताहरूले पनि सुन्नु भएको छ। यदि तपाईँहरू साँच्चै लोकतन्त्रप्रति इमान्दार हो, शान्ति प्रक्रियाप्रति इमान्दार हो, गिरिजाले गरेको शान्ति सम्झौताप्रति इमान्दार हो भने सक्नुहुन्छ हँसिया हथौडालाई यो पटक समर्थन गरिदिनुहोस्। गोर्खाको क्षेत्र नम्बर 2 र चितवनको क्षेत्र नम्बर 3 मा सक्नुहुन्न भने तपाईँहरू रुखै लिएर आउनुहोस्, हामी तपाईँहरूसँग प्रतिद्वन्द्विता गर्न तयार छौँ। तर तपाईँहरूले हलो र सलो बोकेर हिँड्नु भएको छ, यो उल्टो बाटो हिँड्नु भएको छ।
मलाई लाग्छ इमान्दार कङ्ग्रेसहरूलाई यो कुरालाई बुझ्नेछन् र उनीहरू सबैले उल्टो बाटो हिँड्ने, पार्टी केन्द्रको निर्णयका विरुद्ध विद्रोह गर्नेछन् भन्ने म विश्वास गर्छु। किनकि त्यो विद्रोह न्यायको पक्षमा हुनेछ, त्यो विद्रोह राष्ट्रको पक्षमा हुनेछ। तपाईँ विद्रोह नै गर्न सक्नुहुन्न भने पनि भोट चाहिँ तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरलाई, निष्ठावान राजनीतिज्ञलाई गर्नुपर्छ। कमरेड नारायण काजी श्रेष्ठ यो शान्ति प्रक्रिया निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ गोर्खाकै एउटा चिर परिचित व्यक्ति।
ताली पुगेन है, ताली पुगेन। एमाले माओवादी वाम एकै ठाउँ, एमाले।
तपाईहरुलाई धन्यवाद छ। तपाईहरु भ्रमहरूबाट मुक्त रहेर वाम गठबन्धनलाई अगाडि बढाउने, विजयी बनाउने, स्थिर सरकार देशमा दिने र देशलाई विकासको बाटोमा अगाडि लाने, देशबाट गरिबी हटाउने, सुशासन दिने संकल्पमा हुनुहुन्छ भन्ने यो देखिएको छ। त्यसकारण मैले तपाईहरुलाई सलाम भनेको। यसपल्टको निर्वाचन एउटा नयाँ निर्वाचनको रूपमा आउँदैछ। यो निर्वाचन अघि पछिको जस्तो मात्रै निर्वाचन होइन। संविधान सभाबाट संविधान बनेपछि त्यस संविधानले नयाँ व्यवस्था गरेको छ संघीय संरचनाको। संघीय सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकार। स्थानीय तहका सरकारहरूको निर्माण गठन हामीले स्थानीय तहको चुनाव सम्पन्न गरेर पुरा गरिसकेका छौँ। अब प्रदेश र सङ्घका निर्वाचनहरू हुँदैछन्। प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन मङ्सिर 10 गते र मङ्सिर 21 गते हुँदैछ। मङ्सिर 10 र 21 गतेका निर्वाचन यस देशमा एउटा आँधी तुफानको रूपमा आउँदैछ, वामपन्थी आँधी, जसले जनताबाट जरा उखेलिएको भित्रभित्र धोद्रो परेको बुढो रुख सुख केही राख्नेवाला छैन। यस आँधी तुफानले हटाउँछ त्यसलाई। अब त्यस्तो बुढो रुखको आड लागेर सिसाको प्लास्टिकको आँखो बोकेर कोही देश बनाउने संकल्पसँग टकराउन आउँछ भने, देश अगाडि बढाउने साझा प्रयाससँग टकराएर यसलाई रोक्छु भन्ने कोही सोध्छ भने, कोही अरू कसैको मतियार र बरिया भएर हाम्रो अभियानलाई, राष्ट्र निर्माणको अभियानलाई रोक्न खोज्छ भने मैले नाम नल्याउँ, बबुरा भने पुग्छ। बबुरा भन्दा पुग्छ होला, त्यसपछि तपाईँहरू आफै भन्न सक्नुहुन्छ। बबुरा के? एकपल्ट नाम भन्नुहोस् त, बबुरा। ठिकै सम्झिनुभयो साथीहरू। नारायण काजी श्रेष्ठ माओवादी केन्द्रको उम्मेद्वार होइन। नारायण काजी श्रेष्ठ यस क्षेत्रमा एमाले, माओवादी केन्द्र, परिवार दल र अरू पनि प्रगति चाहने, उन्नति चाहने, सुशासन चाहने, स्वच्छता चाहने, पारदर्शिता चाहने, देशको अग्रगमन चाहने आम जनताको साझा उम्मेद्वार। त्यसै गरेर यस क्षेत्रमा हाम्रा उम्मेद्वारहरू वा अर्को निर्वाचन क्षेत्रमा हाम्रा उम्मेद्वारहरू सबै हाम्रा साझा उम्मेद्वारहरू। दुईटा प्रतिनिधि सभाका उम्मेद्वार र चारजना प्रदेश सभाका उम्मेद्वार मध्ये सायद यस जिल्लामा नेकपा एमालेको एउटा प्रदेश सभामा एउटा मात्रै उम्मेद्वार होला त्यसतर्फबाट। अनि एमाले एउटा मात्रै किन लियो? जतिवटा लिए पनि केही फरक पर्दैन। अब यसपछि हामी एउटै हौँ, चुनावपछि हामी एउटै हौँ, एउटै पार्टी हौँ, एउटै आन्दोलन हौँ, एउटै अभियान हौँ। त्यसकारण कसको कति पर्यो, कता भागमा पर्यो भन्ने कुरा अहिले सोच्नु हुँदैन। सुरु सुरुमा अलिकति हिजो दुईटा पार्टी भएको हुनाले कहिले कहिले अलिक गाली पनि गरेको, कहिले कहिले अलिकति गच्चा पच्चा पनि भएको अवस्थामा केही केही लाग्न सक्छ सुरु सुरुमा, तर हामी पछाडि फर्किएर इतिहासका कमजोरीहरूतिर फर्किएर तिनैको चर्चा गरेर समय बिताउने होइन।
अगाडि कसरी जाने, अब देशलाई कसरी विकास गर्ने? प्रतिक्रियावादी शक्तिहरू हाम्रा विरुद्ध षड्यन्त्र गरिराखेका छन्, ती षड्यन्त्रहरूलाई हामी एकताबद्ध भएर कसरी पराजित गर्ने? कांग्रेस आत्तिएको छ। यो ठाउँका काङ्ग्रेसहरूप्रति त माया लाग्छ मलाई। चुनाव चिन्ह, चुनावका बेला यसो साथीहरू चुनाव चिन्ह यसो रुखका हाँगासँग भाँचेर स्याउला बोकेर यसो हिँड्नुहुन्थ्यो, हल्लाउँदै हल्लाउँदै। अब त आँखो निकालेर बोक्न भएन त, कस्तो बिजोग भयो। अब के के बोकेर हिँड्ने? अलिकति पार्टीसँग एकता गरे भए पनि हुन्थ्यो नि, पार्टीसँग एकता गरे भए। तपाईँहरूलाई बताउँ, नयाँ शक्ति पार्टी हिजो मैले अध्यक्ष एकजना र केही कलाकारहरू बाहेक नयाँ शक्ति पार्टी हिजो मैले एमालेमा समावेश गर्दैसकेँ हिजो। अब एकजना अध्यक्ष हुनुहुन्छ। अनि नेपाली कांग्रेस एउटा अध्यक्ष लिएर, अध्यक्ष मात्रै छ, बाँकी केही पनि छैन, त्यहाँ एकता गरेर प्रजातन्त्र जोगाउन कुद्या छ यस ठाउँमा। प्रजातन्त्र जोगाउँछ अरे काङ्ग्रेसले, के गरेर भन्दा बबुरा अध्यक्ष लिएर उहाँसँग तालमेल गरेर। मलाई धेरै भन्न मन छैन, भन्दिनँ। किन भन्दिनँ, मैले अघि त्यहाँ अर्को माथिको आमसभामा पनि भने, कर्कलोलाई बन्चरो चलाउनु जरुरी छैन। त्यसकारण म उहाँको सम्बन्धमा धेरै कुरा केही भनिरहन आवश्यक ठान्दिनँ, भन्दिनँ। म यहाँहरूलाई भन्न चाहन्छु, कांग्रेस आत्तिया छ, कम्युनिस्ट सरकार बन्ने भयो, कम्युनिस्ट शासन आउने भयो, उधम हुने भयो भनेर कराएको छ। काङ्ग्रेसले ठिकै बुझिएको छ, आउने भयो, आउने भयो कम्युनिस्ट सरकार, आयो आयो कम्युनिस्ट सरकार, कम्युनिस्ट शासन आयो आयो। यसपल्टको चुनावले काङ्ग्रेसलाई उडायो उडायो, काङ्ग्रेसको बुढो रुख ढल्यो ढल्यो। म भनिदिन चाहन्छु, नेपालको इतिहासमा नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री शेरबहादुर देउबा हो, अन्तिम प्रधानमन्त्री। मिति तोकिदिनुपर्छ भने नि तोकिदिन्छु, 2074 साल पुस महिनासम्म नेपाली काङ्ग्रेसको प्रधानमन्त्री रहन्छ र नेपाली काङ्ग्रेसको यस देशमा अन्तिम प्रधानमन्त्री शेरबहादुर देउबा। म नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरूप्रति एकदमै समवेदना व्यक्त गर्न चाहन्छु। पीडा छ उहाँहरूलाई, मैले बुझेको छु, म पनि दुखी छु त्यसमा, उहाँहरूको पीडा राम्रो लागेको छैन। तर उहाँहरू विकल्पहीन त हुनुहुन्न, निर्विकल्प हुनुहुन्न नि। उहाँहरूले पीर मान्नु पर्दैन, दुःख मान्नु पर्दैन। उहाँहरूले खोजेको प्रजातन्त्र ल्याउने, प्रजातन्त्रका लागि सङ्घर्ष गरेका हामी छौँ, जेल खटेका हामी छौँ। आन्दोलनमा पिठ्यौँ फर्काएर भागेका होइन, आन्दोलन भइराखेका बेला विदेश गएर बस्ने, तर्किएर भाग्ने होइन, आन्दोलनमा जिउँदाहरूसँग लड्ने त्यो हैसियत राख्ने हामी छौँ।